अपरिपक्व, अव्यवहारिक, असहिष्णु व्यक्तिलाई यो देशको मसिया बनाउने, यो देशको प्रधानमन्त्री चलाउन सक्छ भन्ने जुन सोचबाट भ्रमित नेपाली जनताहरू हुनुभएको छ, त्यसबाट तुरन्त मुक्त हुन आवश्यकता छ। त्यो र्याप, जुन र्यापमा र्यापको स्तर छैन, जुन र्यापको भाषा शैलीमा र्यापको सिद्धान्त अनुसार छैन, तपाईँ राम्रोसँग त्यो र्याप गीत सुन्नुहोस् त, त्यो र्याप गीतको भाषा हेर्नुहोस्, शैली हेर्नुहोस्, त्यसको चाहिँ शब्दहरू उठान गरेको हेर्नुहोस्, त्यसको सिलसिला हेर्नुहोस्, कतिको सिलसिलावार छ, त्यसको शब्दहरू कतिको मिलेको छ, कतिको शब्द संरचना मिलेको छ, तपाईँले अध्ययन गर्नु भएको छ, त्यो एकचोटि हेर्नुहोस् त कस्तो छ। जे पाए त्यही छ, जे पाए त्यही। पुलिसलाई मसिया मान्ने, पुलिसलाई ठुलो मान्छे मान्ने, पुलिसको ब्याकअप पाएपछि म राजा हुँ, अरू मान्छे सबै रैती हुन् भन्ने जुन मानसिकता उहाँले बोक्नु भएको छ, त्यस्तो खालको मानसिकता बोक्ने मान्छे कहिल्यै पनि लोकतन्त्रवादी हुन सक्दैन। यस्तो व्यक्ति कथम कथाचित नेतृत्वमा पुग्यो भने उसले डिक्टेट गर्छ, उसले सिधै डिक्टेटरको रोल खेलिदियो, किनभने उसलाई पब्लिकसँग मतलब छैन, उसलाई ऊ अर्काको कुरा कसैको सुन्दै सुन्दैन, उसलाई रातको 11-12 बजे चाहिँ स्ट्याटस लेख्ने मात्रै हो, उसमा कुनै भिजन पनि छैन, उसले तर्कपूर्ण ढङ्गबाट नेपाली जनतालाई खुसी पारेको कुनै प्रमाण पनि मैले खासै देखेको छैन। उसले प्रष्ट रूपमा काठमाडौँको मेयर भएर आफ्नो कार्यकाल पुरा नगरिकन जनतालाई धोका दिएर हिँडेको देखिन्छ भने कसरी विश्वास गर्नुहुन्छ तपाईँ बालेन्द्र शाहलाई? काठमाडौँका दुई चारजना धनाढ्यहरूको लैलेमा लागेर फुटपाथका व्यापारीहरूलाई लखट्ने, फुटपाथमा व्यवसाय गर्नलाई लखट्ने, उनीहरूलाई उचित ठाउँको व्यवस्थापन नगरिकन लखट्ने मिल्छ? एउटा ठाउँ दिएर तपाईँहरू यो ठाउँबाट यो ठाउँमा सिफ्ट हुनुहोस्, यो ठाउँमा पनि तपाईँहरूको लागि बिजनेस पोइन्ट हो, यो ठाउँ तपाईँको लागि बिजनेस पोइन्ट हो, यहाँ तपाईँ व्यवसाय गर्न सक्नुहुन्छ, यहाँ पनि मानिसहरू आउँछन् र तपाईँले त्यो फुटपाथमा त्यो ठाउँमा राख्नुभन्दा यो ठाउँमा राख्दा पनि तपाईँको यहाँ चल्छ भन्ने एस्योर नगरिकन कबाडीहरूलाई पनि कुन ठाउँमा कबाडी, कुन लोकेसनमा कुन ठाउँमा कबाडी राख्ने हो भन्ने कुरा एउटा स्पेस, एउटा ठाउँ सिर्जना नगरिकन त्यहाँबाट हटाउन खोज्ने। अनि करोडौँ रुपियाँ तिरेर किनेको जग्गा चाहिँ खोलाको 40 मिटर भित्रको सबै भत्काउनुपर्छ भन्ने यस्तो खालको अनम्याच्योर, यस्तो खालको अविवेकी निर्णय गर्ने व्यक्ति, दीर्घकालीन रूपमा कुनै पनि कुरालाई हेरेर निर्णय गर्न नसक्ने, विचार दिन नसक्ने, तर्क गर्न नसक्ने व्यक्ति यो देशको भिजन बनाउने, यो देशको नीति निर्माण तहमा पुग्ने, यो देशको करोडौं नागरिकहरूको चाहिँ निर्णयकर्ता हुने, त्यो सम्भव छ? त्यो गर्न मिल्छ? त्यसरी स्पेस दिन मिल्छ? यस्तो खालको चरित्रको, यस्तो खालको सोचको मानिसहरू उदाएको देख्दाखेरि त मलाई कता कता यो विदेशी चलखेल हो कि, यो स्वदेशभित्रकै भाँडो भैलो गर्नेहरूको चलखेल हो कि, त्यस्तो पो लागिरहेको छ। भोलि यस्तै खालका कलाकारहरूलाई उचालेर पब्लिसिटी गरेर सामाजिक सञ्जालमा वाह वाह गराइदिएर, बुम गराइदिएर यो देशको चाहिँ प्रधानमन्त्री बनाउने तहमा यसरी चाहिँ अगाडि लिएर जाने हो भने मलाई कता कता लागिरहेको छ यो देश युक्रेन हुन सक्छ, यो देशमा जेलेन्स्की जन्मेको हो कि भन्ने कता कता भान भइरहेको छ। कलाकारलाई कलाकारकै ठाउँमा राख्नुपर्छ, इन्जिनियरलाई इन्जिनियर, डाक्टरलाई डाक्टरको ठाउँमा राख्नुपर्छ। नेतृत्व लिनलाई इन्जिनियर पनि लिन सक्छ, डाक्टरले नै लिन सक्ला, कलाकारले लिन सक्ला। It takes time, समय कुर्नु पर्छ। त्यो ग्रासरुट लेभलबाट, त्यो भुइँ मान्छेबाट भएर काम गर्दै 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 आएको व्यक्तिलाई नेतृत्वमा पुर्याउने हो। एकैचोटि तपाईँको कसैको नेपाली काङ्ग्रेसको, एमालेको अथवा यस्ता केही पार्टीहरूले विगतमा गल्ती कमी कमजोरी गरे भन्दैमा, दुई चारवटा गल्ती कमी कमजोरी दुई चारजना नेताले गरे भन्दैमा बाँकी लाखौँ यो पार्टीका कार्यकर्ताहरूलाई चाहिँ तपाईँ भङ्गारोमा हाल्न मिल्दैन। अब पनि अहिले पनि धेरै समय छ। नेपाली काङ्ग्रेसभित्र, अरू पार्टीभित्र पनि राम्रा राम्रा मान्छेहरू छन्, उनीहरूको हेर्नुहोस् इतिहास, निष्कलङ्क मान्छेहरूलाई नेतृत्व दिने कुराहरूमा सहयोग गर्नुहोस्, त्यो वातावरणमा छलफल चलाउनुहोस्, होइन भने देश दुर्घटनामा जान सक्छ। कुनै पनि सभा, सम्मेलन, बैठक, छलफलमा यो मेयर भएर मैले अलि लामो समय टिकेको, छलफलमा दोहोरो संवाद गरेको, तर्क गरेको, अरूले तर्कमा प्रतिप्रश्न गरेको, प्रश्न गरेको, नयाँ सोच र नयाँ कुराहरू चाहिँ अरूलाई दिएको, अरूबाट भएको अरूका राम्रा कुराहरूलाई चाहिँ त्यसलाई चाहिँ इनपुटको रूपमा त्यो कुराहरूलाई ग्रहण गरेको मैले त पाइनँ। पहिला सुरु मिटिङै कहिले नगर्ने, कुनै पनि कार्यक्रममा नजाने, बैठक सैठकमा शान्तिलो छलफलमा सहभागी हुँदै गर्दा तुरन्त चाहिँ नि 5 मिनटमै उठेर हिँडिहाल्ने, कहाँ जानु परे हो त्यो 5-5 मिनटमा? त्यो एक ठाउँमा स्थिर भएर बस्नु नसक्नुको कारण के हो? त्यो कुन चाहिँ खोपीमा, कुन चाहिँ कोठाभित्र चाहिँ ढोका चुकुल लाएर बस्नुको निम्ति उठिहाल्नु पर्यो हो? त्यो चरित्र के हो त? त्यो एक ठाउँमा चाहिँ बस्न नसक्ने कारण के हो? यस्तो मान्छेले भोलिको दिन नेतृत्व लियो भने त त्यो धैर्यता नभएको मान्छेले लिएको नेतृत्वले देशलाई कहाँ पुर्याउँछ भन्नुहोस्।